Guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु। तपाईँको चुनुमुनु, तपाईँको काले, तपाईँको गोरे, तपाईँको सेते, तपाईँको सबै सबै थोक, तपाईँको काले भाइ, तपाईँको पुकुले, तपाईँहरूको सामु नयाँ भ्लग लिएर आइसकेको छ गाइज। अनि हामी चाहिँ यसो बजारतिर आएको गाइज। बजारतिर यसो विकासे मल होइन, मकै अब ठुल्ठुलो हुन लागिसक्यो नि त गाउँमा। अनि विकासे मल त हाल्नुपर्छ होइन मकैलाई चाहिँ। अनि त्यही भएर चाहिँ हामी विकासे मल ल्याउन आएको। सुरज, म, अर्को भाइ भएर चाहिँ सुरज चाहिँ त्यत्तिकै सँग आएको होइन। जाऊँ न त यस्तो होइन, उतै भिडियो गरौँला, उतै त्यो गरौँला भनेर चाहिँ लिएर आएको। केटाहरू उहाँ पुगिसक्यो पुलमा हेर्नु त। अनि खोलो हेर्नु न नजिकै, आमामा एक्साइटेड गाइज। अनि गर्मी भयो भने पौडिन पनि पाइयो होइन। होइन अब यस्तै त्यस्तै छ कि होइन, गर्मी भयो पौडिने। अनि यस्तो म चाहिँ हिँडिरहेको। अनि लास्टै गर्मी छ कि गाइज, आमामा पसिना आएर तनाव, टी सर्ट त रुजिरह पसिनाले गर्दा। अनि हाम्रो बागलुङ बजार यो पुल होइन, तपाईँले थाहा पाइसक्नुभयो होला नि त होइन। सन्दीप तपाईँहरूलाई थाहै छ होइन यो पुल, अब यो सबै होइन। हाम्रो चाहिँ अब सामान ल्याउन आउने हामी यहीँ हो कि सधैँ गाइज होइन। अब जे होस् हामीलाई चाहिँ नजिक पर्छ कि गाइज होइन। अब धेरै टाढा त टाढा त्यस्तो टाढा भनेर टाढा पनि छैन कि बजार होइन। हामीलाई चाहिँ केही कुरामा सजिलो चाहिँ हुन्छ है गाइज। त्यस्तो हामीलाई त्यति टाढा चाहिँ छैन है। यो मान्छेहरूको होइन टाढा टाढा पनि छ हुन्छ कि घर होइन, त्यहाँ दोकान नभएको होइन, त्यो पसलहरू नभएको। तर हाम्रो गाउँमा चाहिँ त्यस्तो दुःख छैन कि, धेरै बाटो छैन होइन। अहिले हामी हाम्रो घरभन्दा माथि माथिकालाई त दुःख नै हुन्छ, धेरै माथि छ भए पर होइन, उकालो चढ्नुपर्छ नि त। हामीलाई चाहिँ त्यति दुःख छैन कि गाइज होइन। लास्टै गर्मी छ, गर्मीको कुरै नगरौँ कि गर्मी आम्मामा। तर प्रतीक्षालय त बनाएन होइन, तर बस्दै कोही बस्दैन त। अनि काम छ त, अनि कामको बेला होइन, हेर्नु न उहाँ मकै खनिरहन् त्यो यस्तो गर्मीमा। अब के गर्नु त, गर्न त पर्यो होइन जिन्दगीमा। अब बाँच्नको लागि त गर्नु पर्यो नि, बाँच्नको लागि गर्नु पर्यो, गरेपछि खानु पर्यो होइन। खाएपछि अब त्यो हुन्छ, त्यो खाएपछि अब काम गर्न सकियो होइन। त्यो कुरा आफै आफै बुझ्नुहोस् कि गाइज, त्यो मैले तपाईँहरूलाई सिकाइराख्नु पर्दैन, त्यो आफै तपाईँ पनि बुझ्ने हुनुहुन्छ, मभन्दा नि धेरै बुझ्ने हुनुहुन्छ कि धेरैजना होइन। मैले त्यो सिकाउनु पर्दैन नि, पर्दैन नि, पर्दैन, मलाई थाहा, कसैलाई सिकाउनु पर्दैन, त्यो आफै तपाईँ बुझ्ने हुनुहुन्छ कि। त्यो तपाईँले आफै बुझ्नुहोस्, यस्तो यस्तो यताउति मिलाएर आफै बुझ्नुहोस् गाइज। त्यही हो, अब चाहिँ हामी बजार पुग्नुपर्ने हुन्छ। केटाहरू वहाँ गएर पर्खिसक्यन्, यो धेरै बोलिरह धेरै बोलिरह भनेर तपाईँले पनि सोच्नुभयो होला, उनीहरूले पनि सोचिहाल्छन् कि त्यो त वहाँ गएर ए, के के बोलिरह, के के बोलि, मुख बोल्छ गाइज, बोल्छ, तर त्यस्तो नराम्रो कहिले बोल्दैन गाइज होइन। त्यो होइन तपाईँहरूलाई त्यो राम्रो लाग्छ भने ठिक छ, नराम्रो लाग्छ भने पनि ठिक छ। अनि धेरै होइन, मैले एउटा दुइटा कमेन्ट हेर्छु कि मलाई त्यो कस्तो के नराम्रो लाग्छ त्यो कमेन्टले गर्दा। तर केही छैन, त्यो उहाँ जसले मलाई त्यो नराम्रो कमेन्ट गरे नि उसलाई नि राम्रै होस्, मेरो तर्फबाट चाहिँ राम्रै होस् भन्न चाहन्छु गाइज होइन। त्यही हो, राम्रोले भन्नुभएकोले त होइन मेरो मनैदेखि उहाँलाई धेरै धेरै माया नै छ होइन। त्यो जसले नराम्रो भन्छ नि उहाँलाई पनि मेरो मनदेखि माया छ कि, त्यो तपाईँहरूले आफै बुझ्नुहोस् यसो मिलाएर होइन। त्यही हो गाइज, अब चाहिँ हामी यहाँ अब बजार जानुपर्ने हुन्छ। केटाहरूले गिटार ल्याएन, अब गिटार बजाउनु पर्ने हुन्छ गाइज। घर बबाल तरिकाले बबाल गीत गाउनेवाला छौँ। त्यही हो गाइज, let's go guys. यार कस्तो गनाएको यार, छ्या। केटाहरू कहाँ जाने भन्ने थाहै छैन केटा गाइज। हेर्नु त अब केटाहरू हिँडिरहन्, कहाँ हो के हो अत्तो पत्तो छैन कि। त्यो हुन्छ नि एउटा त्यो ठाउँ, एउटा त्यो के भन्छन् त्यसलाई, एउटा गन्तव्य भन्ने त छँदै छैन केटाहरूको। के हो कहाँ हो कहाँ हो, ए हिँडिरहन् हिँडिरहन्।
पैसा को स्पोन्सर भन त पहिला।
म त होइन भाइ, म त होइन।
स्पोन्सर भएको मान्छेलाई टक्क लगाएर अब यसो केही लडजाम चटपट सटपट बनाउने चिसो चिसो टक्क उता शीतलपट्टि उतातिर गएर
रमाइलो गर्नुपर्ने हुन्छ गाइज। हामी चाहिँ आज अलि यताकै नयाँ ठाउँतिर जानेवाला छौँ, तपाईँहरूलाई पनि देखाउनेवाला छौँ कि नयाँ ठाउँ आजको होइन बवाल हुनेवाला छ है गाइज। आज बवाल स्पेसल हुनेवाला छ। हामी चाहिँ बजार होइन, बजारदेखि अलि तल्लो बाटो होइन, यही हो हाम्रो बजार गाइज। त्यही हो गाइज, कति गर्मी, के साह्रो गर्मी आएको, के साह्रो गर्मी भएको।
गर्मीको त कुरै नगरौँ गाइज होइन, त्यो छोडिदियो कि त्यो कुरै छोडिदियो होइन। त्यो गर्मी त भइरहेको छ त्यो जिन्दगीमा, त्यो जिन्दगीमा मरिलानु, त्यो गर्मी हावा पानी, त्यो जाडो, त्यो गर्मी, त्यो रुगा, त्यो सब लाग्छ कि त्यो हुन्छ, सबै हुन्छ गाइज।
बोका त यार।
त्यो कुरालाई माइने गर्ने होइन। हामी चाहिँ अब यता जाँदैछौँ। अहिले डाइभ अहिले पौडिन मन लाग्यो नि, यता यहीँ आएर पौडिनेवाला छौँ। त्यही हो गाइज, त्यही हो गाइज। के साह्रो मकै फलेको नि यार, हेर्नु त। अन्त गोपी पनि यहीँ छन्, यत्रो मकै खाने बेला भइसकेछ गाइज यार। यसो हेरेको अब जानुपर्छ जस्तो लाग्यो कि, यसो हेर्दा होइन घुस्तीम जस्तो हुन्छ कि। फेरि निन्जा टेक्निक फेरि लाउनै पर्छ होइन। दिमाग त अब हाम्रो फेरि कस्तो हुन्छ, अब चोर्नीको दिमाग कस्तो हुन्छ, चोरको दिमाग तपाईँहरूलाई थाहै छ नि त होइन। अब त्यो निन्जा टेक्निक लाउनु हुन्थ्यो, मान्छेले फेरि कर्र परेर हेरिरहन् कि उताबाट फेरि यार, फेरि यत्रो खुकुरी ल्याएर छमलङ्गै पाऱ्यो भने त फेरि त्यस्तो गर्नुहुन्न गाइज यार। मकै यत्रो खानु भयो पनि अहिले ताल पऱ्यो भने उडाउनु पर्ने हुन्छ। त्यो गाइज बवाल तरिकाले, बवाल स्पेसल तरिकाले चोर्नु पर्ने हुन्छ। यत्रो मकै खाने बेला भइसकेछ कि। ल गाइज पसलमा आएको किन्न है, सामान किन्न आयो यहाँ पसलमा।
के लैजाने हो? के लैजाने हो? के के लैजाने हो?
ल ल के के किन्ने हो किन त, यसो
चाउचाउ दिनु,
चक्लेट पनि किन है 5 रुपियाँको
पेप्सी कतिवटा दिनु भने तिनवटा दिनु।
चक्लेट खाने यस्तो केटकेटी हो नि त गाइज होइन, अब खानु त पर्यो बवाल तरिकाले।
पेप्सी चाउचाउ तिनवटा दिनु, चाउचाउ जाने भनेर
अब चिसो गर्मी छ होइन, अब चिसो चिसो त खानु पर्यो। त्यही भएर अब के गर्ने गाइज, यस्तै छ कि जिन्दगी यार गाइज यस्तो।
पैसा त दिने हाम्रो नानी।
त्यही गाइज अब चाहिँ हामी सामान किन्ने आज म्याडमकै घर आएर अनि यस्तो गफ हानिदिएर आएको कि गाइज। मलाई त थाहै थिएन, थाहै थिएन भन्दा नि थाहा त थियो, तर
हामी टक्क ओए सामान ल्याइयो। अब गएर टक्क शीतलो बस्नु पर्ने हुन्छ, चटपट चटपट बनाएर।
चिनेनन् क्या भनेको, चिनिरहेछन् क्या मलाई त यार। मैले पढाएको थिएँ, पढाउनु त।
तर यो आफ्नै तोको घरमा आएर छ क्या। हामी डन पारामा जाने हिँड्छौँ, आफ्नै म्याडमको पसलमा गएर त के चिने थिएनस्?
हामी यता डुल्ने अब अँ के मैले त चिनेँ कि चिन्न त चिनेको थिएँ कि मलाई चिनेनन् क्या भनेर।
अनि तिमी नमस्ते नि गरेनस् त, कस्तो साइको रहेछ यार मान्छे त।
मलाई फेरि झिझो लाग्थ्यो कि, रिस उठ्छ कि जम। ल फाइनली गाइज हामी चाहिँ अब यतै बस्ने भन्ने चाहिँ हामीले त्यो गरिसक्यो। कस्तो छ कि ढुङ्गै ढुङ्गा हेर्नु त, आमामा के साह्रो गर्मी भएको। हामीले चाहिँ पहिला एउटा पुल उता तर्यौँ, अर्को पुल यो भइहाल्यो गाइज होइन। कौनो कुना गएर कौनो कुना गएर फाल्यौँ भन्ने भए होइन, तर नजिक होइन, तर केही छैन क्या, डर छैन गाइज। खोलो पनि नजिकै छ के, हाम फाल्न पनि सकियो कि गएर पौडिन होइन। त्यस्तो अन्त फेरि गाह्रो छैन कि, केही चिन्ता छैन, खोलोको नजिक होइन। बवाल तरिकाले रमाइलो एक्साइटेड भइरह।
थाहै छैन,
ठाउँ छैन रे,
ठाउँ छैन क्या।
ठाउँ छैन।
कहाँ जाने हो, कहाँ जाने हो?
जाने चाहिँ कहाँ भन त?
अनि किन लिएर आएको त अनि फेरि त्यसो भए?
छ कि जस्तो भनेर हेरेर यस्तो हेर्दा शीतल जस्तो देखिन्थ्यो।
अनि छैन रे गाइस, बस्ने ठाउँ छैन रे त। हामी फेरि अब कतै जानुपर्ने हुन्छ अन्त यार। ल गाइस त्यत्रो दुईवटा पुल तरेर आएर एउटा शीतलो खोज्नको लागि यत्रो तुई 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 हिँडेर आमामा अन्त यता यो अर्को पुल, तिनवटा पुल तर्न लाग्यो गाइस यार, यस्तो नि हुन्छ। अन्त मकै कति राम्रो भएन अहिले। केटाहरूले चाहिँ सुरुवात गर्ने कि गाइस, पहिला सुरुवात गर्ने यहीँबाट हो कि। केटाहरूले चाहिँ सुरुवात गरिरहेछन् होइन। अब चाहिँ अहिलेको नि हाम्रो सुरुवात यहीँबाट हुनसक्छ गाइस, मकैबाट। केटाहरूले पनि पहिला सुरुवात यहीँबाट गरे हुन् क्या। अनि सुरुवात गरेपछि केटाहरूले गाउँभरि सफा पारेकन्। अहिले पनि यस्तै यतै यतैबाट सुरुवात हुन्छ कि भन्ने लागिरह मलाई। अनि एउटा शीतल खोज्नलाई यत्रो 1 घन्टा हिँड्नुपर्छ गाइस यार। थैत हाम्रो उता हाम्रो घरतिर भए बरु जङ्गलको बिचमा जहाँ बस्दै पनि भयो कि होइन। त्यही हो। ल फाइनली गाइस अर्को पुलमा आइपुग्यो हामी त यार। तिनवटा पुल हामी बस्ने अनि ऊ त्यहाँ गाइस, ऊ त्यो प्रतीक्षालयमा। अब त्यो अरू ठाउँ नै छैन होइन, त्यो बस्नु जस्तै छैन त अनि के गर्नु त होइन। अब बस्नु त पर्यो, गर्मी छ होइन, यो शीतलो त खोज्नु पर्यो नि त। अनि यो चाहिँ जमाना पुल यस्तो थियो कि गाइस, हेर्नु न यस्तो थियो होइन, बाढीले भत्काइदिएर यस्तो आदि लयो होइन। त्यो आदि यहीँ है। हेर्न पहिला कस्तो थियो, अहिले यस्तो बनाएर हो होइन, पछि बनाएको हो। यो पुल लाँदा मैले पनि हेरिरहेको थिएँ घरबाट यार गाइज यार, देखिरहेको थिएँ कि पहिला हाम्रो घरबाट पनि देखिन्छ कि यो पुल सिधै होइन। अनि अब कसरी त्यो ठुलो बाढी आउँदा त झ्याम्म गर्दै आमामा कुरै नगर्नुहोस् कि यो बाढी होइन। कतिलाई थाहा होला यो ताल एकचोटि रोकिएको थियो कि गाइज, थुन्ने थियो कि, रोकिएको थियो भन्दा पनि थुन्ने थियो, तल माथि पहिरो खसेर होइन ताल बनिरहेको थियो। धन्न इति इति गर्दै फुटेर मात्रै हो, नत्र यो यसको रहस्य पनि धेरै छ कि गाइज। अनि यो खोलाको होइन त्यो कुरै नगर्नुहोस्, यो अब त्यो कुरै नगरौँ होइन, त्यो यसले वर्षमा एउटा न एउटा मान्छे त मारेरै छाड्छ कि यो खोलाले, त्यस्तो छ। अनि पुल आधी पुल त्यहाँ गाइज, ऊ त्यो कुना आधी पुल त्यही भइहाल्यो, आधी पुल यहीँ छ। अब यस्तो थियो जमाना पुल, अब जमाना भत्कियो, त्यो कुरै छोडिदिनुहोस् यार, त्यो कुरै नगरौँ। गर्मी अरूभन्दा पनि गर्मीले आतुरी भयो गाइज, गर्मीले गर्मी भयो, गर्मीले आतुरी भयो गाइज, गर्मी यार। अरूभन्दा नि यो गर्मी खटाउनै नसकिने गाइज, किन हो यस्तो? ओए के हो लड्ने हो? हँ लड्ने होस् हँ? ह्यान्ड कस्तो न्यु खोज आदि क्या रे? ओए त्यही बस, त्यही बस है भाइ, ओए त्यही बस त्यही। हेर्न गाइज अब कति रिस उठाइदिरहेको कि मलाई यार, हानिदिन्छु गएर म सिधै। ओए भाइ, ओए भाइ, ओए फुच्चे, त धेरै बोलिरहेको छ, ओभर ओभर। हेर्नु त गाइज यो त ओभर बोलो कि यार, हानिदिउँ क्या म। ए कुकुर गाइज, कुकुर डराएको यार त म त्यत्तिकै यसो यसो होइन दिउँ भनेको गाइज, तपाईँहरूलाई नि यसो होइछ कि झैँ गराएको के होइन, कुकुर त डराएर भागिदिरह यार। गर्मी भयो नि गाइज, गर्मी भयो भने सिधै त्यहाँ गएर पौडी लाने हुन्छ, त्यस्तो छ गाइज। यहाँ चाहिँ सुविधै सुविधा छ गाइज। गर्मी भयो भने ठ्याक्क खोलो छ नजिक, स्वाट्ट गएर डुबुल्की हाने नि भयो। अब यहाँ ट्याक्क बस्न मन लाग्यो भने यहाँ आएर बसे भयो गाइज, त्यस्तो छ।
यो पनि सोल्टी खाने।
त्यही हो गाइज, अब चाहिँ यहाँ ट्याक्क चटपटे बनाउने, गीत सित गाउने, खाने गर्नुपर्ने हुन्छ है त। गुराँसै फुल्यो बनैमा बनैमा, तिम्रो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा, फुल्यो बनैमा बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा। ल गाइज चटपटे बवाल तरिकाले होइन रेडी भइसक्यो। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, किनभने यो खानै सकेन कि, किनकि पानी नै नभएपछि के पानी बिना चल्दैन कि जिन्दगी यार। बरु भात नखाइकन एक हप्ता बसेर पानी नखायो भने त एकछिन बस्न सकिन्न त यार। खोलो छ के गर्ने अब, खोलो भयो भने माथि फेरि कस्तो गर्छ नि गाई, त्यो टोइलेटको ढल पनि यहीँ खोलामा मिसाइदिएछन्, अनि अब मरेका चिजहरू पनि फालिदिन्छ, अनि त्यो खानै मन लाग्दैन कि त्यस्तो।
मान्छे जलाउने त्यहीँ।
मान्छे पनि जलाउँछ होइन माथितिर, त्यो फोहोर हो कि खोलो होइन। त्यही भएर त अब चाहिँ अब पानी नखाएसम्म खानै सकिन्न, ए हिँड्नै सकिन्न, अब यो खान पनि सकिन्न फेरि। अब चाहिँ म पानी गएर खाने, पानी खाएर अनि यो खाएर अनि यस्तो गर्मीमा आमामामा यस्तो गर्मीमा 30 किलाको बोरो विकास म ल्याएर दुगुर्नु पर्ने हुन्छ यार।
पानी तेल तेल
उकालो यार, थैत उकालो छ यार गाइस, लास्टै उकालो छ यार, गाह्रो छ यार।
तेल खाने।
ल गाइस हेर्नु त यस्तो बोक्न परेछ नि, त्यही पनि काँधमा के नाम्लो ल्याएको भए त हुन्थ्यो कि, काँधमा यस्तो हैट गाह्रो छ फेरि, उकालै उकालो छ कि बाटो पनि यार गाह्रो छ गाइस। केटो हेर्नु न काठमाडौँबाट आएको केटालाई
काठमाडौँ बसे जस्तो हुँदैन गाउँमा आएपछि।
त्यस्तै हो अब, त्यही भएर बोकिरहेको केटाले। ल गाइस फाइनली घर आइपुगेँ। अनि घर आएर पनि घाँस काट्न पर्छ कि गाइस होइन। काम त फेरि मेरो त्यति हुन्छ अब भन्नुहुन्छ त काम गर काम गर भन्नुहुन्छ नि त प्रायः जसोले। काम गरे भिडियो हाल्नु पनि काम गरेको हेर्दै हेर्नुहुन्न, अनि नहाल्ने अनि अब काम गर्दै गर्दैन भन्नुहुन्छ होइन। काम त मैले कति गर्छु गर्छु के, त्यो अब तपाईँहरूले काम गरेर भिडियो हेर्नुहुन्न र मात्रै हो, त्यही भएर मात्रै नहाले हो होइन। आएर पनि घर आएर नि त्यो विकासे मल त्यो काँधा हालेर त्यत्रो उकालो बाटो होइन गाइज, हेर्नु न बजारमा कहाँ अनि यत्रो उकालो बाटो आएर ल्याएर घर ल्याएर राखेर आएर होइन, यहाँ आएर घाँस पनि काटिसकेँ, घाँस काटेर भारी बाँधेर त्यहाँ राखिराखु। अनि अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ अब, किनभने यहाँ अब यहाँ धेरै बस्नुहुन्न कि, म चाहिँ अलिक गरम दिन्छ कि बेलुकी बेलुकीमा, त्यस्तो छ गाइज यहाँ, त्यही भएर चाहिँ यहाँ धेरै बस्नुहुन्न। हाम्रो फेरि प्रायः जस्तो घाँसहरू यतै छ कि, त्यही भएर चाहिँ यतै आउनुपर्छ घाँस काट्न जहिले पनि। त्यही गाइज आज चाहिँ भिडियो यतै नै यतै टुङ्गाउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, मेरो च्यानलमा चाहिँ जोडिन नबिर्सिनु होला। छिटोभन्दा छिटो 10K पुऱ्याउँ guys. Thank for watching this video guys, don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, बाई बाई गाइज।